नमस्कार दर्शकवृन्द, र आज तपाईहरु सबैलाई फेरि हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत जनाउँदै म हाम्रो गोर्खाल्यान्ड च्यानल ब्युरो चिफ प्रभाकर प्रधान तपाईहरुलाई हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत जनाउँदछु। र आज हामी सिलगढी एसएफआई कार्यालयमा आएका छौँ र गत केही दिन मात्र हाम्रो गोर्खाल्यान्ड च्यानल मार्फत भारतको छात्र फेडरेसन अथवा एसएफआईका जिल्ला अध्यक्ष सागर शर्माले एउटा जुन भिडियो जारी गर्नुभएको थियो, सम्पूर्ण बङ्गालभरिको शिक्षा व्यवस्थामाथि विभिन्न प्रकारको समस्याहरूमाथि लिएर सागर शर्माज्यूले प्रश्नहरू राखेका थिए र विभिन्न पहाड तराई डुवर्सका विद्यार्थीहरूका अभिभावकहरूले जुन गुनासो सागर शर्माज्यूलाई फोन मार्फत गरेर सुनाएका थिए, यसमाथि उनले आफ्नो मन्तव्य र अधिकारहरू अनि साथै सरकारको कतिवटा यो लापरवाहीमाथि उनले प्रश्नहरू उठाएका थिए। र आज हामी यही सम्बन्ध लिएर यहाँ एसएफआई कार्यालय आएका छौँ र हामी तपाईहरू समक्ष हुनुहुन्छ सागर शर्मा। तपाईँलाई हाम्रो गोर्खाल्यान्ड च्यानलमा स्वागत छ।
नमस्कार, हाम्रो गोर्खाल्यान्डको समस्त दर्शकवृन्दलाई म सागर शर्मा, एसएफआईका जिल्ला अध्यक्षको तर्फबाट सबैलाई अभिनन्दन जनाउन चाहन्छु। यो घटना थुप्रै दिनदेखि हामीले यो विषयलाई लिएर हामीले उठाउँदै आएका हौँ। योभन्दा अगाडि पनि हामीले दार्जिलिङको जिटिए अन्तर्गत तपाईँको जो डिआई हुन्छ, District Inspector of School Inspector, उहाँलाई हामीले यस विषयमा अवगत गराएका हौँ। विषय थियो भने त्यति बेला पनि शिक्षामा जति पनि दार्जिलिङ पहाडमा जिटिएको क्षेत्रमा जति पनि स्कुलहरू छन्, सरकारी माध्यमको स्कुल भन्नुहोस्, बेसरकारी माध्यमको स्कुल भन्नुहोस्, यो स्कुलमा स्कुल अथोरिटीले छात्रहरूबाट मनमर्जी प्रकारले तपाईँको भर्ती शुल्क उठाउने, खाता किताबहरू सरकारी स्कुलमा पनि खाता किताबहरू तपाईँको दोकान तोकिदिने, त्यो दोकानबाट किताब लिएर आउनु भन्नुको मतलब सरकारी किताबहरू पनि स्कुलसम्म पुग्थेन स्टुडेन्टहरूको। र भर्तीको पैसा तपाईँको म्याक्सिमम् कुनै स्कुलमा 1000-1200 रुपियाँसम्म, 2000-2500सम्म पनि लिने यस्तो अभियोग हामीले पायौँ गार्जेनहरू तर्फबाट, स्कुलबाट स्टुडेन्टहरूसँग बात गरेर त्यति बेला पनि हामीले यो जनाएका हौँ। र पुनः फेरि पनि अस्ति हाम्रो बिचमा हामी यो सर्वे हामी गर्दैथ्यौँ दार्जिलिङमा पनि, हामीले बिचमा एकताल दार्जिलिङको प्रेस गिल्डमा प्रेस मिट गरेर पनि हामीले यो गार्जेनहरूलाई अवगत गराएका हौँ कि कुनै पनि स्कुलले, सरकारी माध्यमको स्कुलले 240 रुपियाँभन्दा बेसी कहीँ पनि लिन पाउँदैन, यो गभर्मेन्ट नोटिफिकेसनै छ। तर पनि अझै पनि सरकारी स्कुलहरूमा मनमर्जी प्रकारले भर्ती शुल्क अदाय गर्ने प्रक्रिया अझै पनि चलिरहेको छ। रिसेन्ट तपाईँको अब यो 11 को यो रेजिस्ट्रेसन फर्म फिलअप हुँदैछ। यो रेजिस्ट्रेसन फर्म फिलअपमा पनि हामीले यो 70 रुपियाँभन्दा बेसी लिन पाइँदैन, मिनिमम 70 रुपियाँ छ। त्यसमा सेन्टर फी, एक्जाम फीहरू भनेर 20-30 रुपियाँ, 50-60 रुपियाँ यताउता हुन्छ। तर स्कुलहरूले कहीँ 250 रुपियाँ, कहीँ 200-300 रुपियाँ यस्तो माग स्टुडेन्टहरूको लिँदै, तर हजुर यसको रिसिप्ट कपी पनि स्कुलले दिएको छैन। र हामी स्पष्ट रूपमा तपाईँको च्यानलको माध्यमबाट गार्जेनहरूलाई, छात्रहरूलाई भन्न चाहन्छौँ, कुनै पनि प्रकारको स्कुलले फिज लिन्छ, रेजिस्ट्रेसनको नाममा पैसा लिन्छ भने त्यसको मनी रिसिप्ट अवश्य तपाईँहरूले लिनुहोस्। कारण अहिले हामी पुरा खालि यो दार्जिलिङको विषय होइन, खालि पश्चिम बङ्गालको पनि विषय होइन, पुरा भारतवर्षमा तपाईँको पुरा देशभरि नै शिक्षाको क्षेत्रमा एउटा व्यवसायीकरण हुँदैछ। मनमर्जी छात्रहरूकोबाट पैसा लिने यो प्रक्रिया सुरु भइरहेको छ। र यसमा हाम्रो गरिबभन्दा गरिब चिया बगानमा खटिखाने मजदुरहरू, चिया बगानको श्रमिकहरू दिनको 176 रुपियाँ हाजिरा पाउनुहुन्छ, उहाँको छोराछोरीहरूलाई 240 रुपियाँ, 240 रुपियाँ जहाँ भर्ती फिस छ त्यहाँनिर 2500 रुपियाँ, कहीँ 1000 रुपियाँ मनमर्जी प्रकारले लिँदैछ। यो सम्भव हुँदैन। र हामी भन्न चाहन्छौँ समस्त गरिबदेखि गरिब सब छात्र छात्राहरू पढ्न पाओस्, पढ्न सुविधा पाओस्, उच्च शिक्षा ग्रहण गर्नु सकोस्। र शिक्षामा जति सक्दो मिनिमम पैसा 240 रुपियाँभन्दा पनि अझै कम्ती हुने आवश्यकता छ। किनकि अझै पनि 240 रुपियाँ पनि दिनु नसक्ने फ्यामिलीहरू बहुत छन्। ट्युसन दिनु सक्दैन, राम्ररी नानीहरूलाई पढाउनु सक्दैन। खालि भर्तीको मात्रै त कुरा छैन यहाँनिर, पुरा सालभरिको तपाईँको करिकुलममा।
चाहिने खाता, किताब, ट्युसन, पेन, यो सब कुराहरू इन्भल्भ छ। र जति सक्दो मिनिमम अगर गर्नु सक्यो भने हाम्रो गरिब घरको नानीहरू, केटाकेटीहरू पढ्ने मौका पाउँछन्। र प्राइभेट स्कुलमा पनि गभर्मेन्टको जुन चाहिँ रेगुलेसन छ तपाईँको, प्राइभेट स्कुलको लागि गभर्मेन्टले एनओसी दिन्छ। गभर्मेन्टको तपाईँको करिकुलम फलो गर्नुपर्छ, सिलेबस गभर्मेन्टको फलो गर्नुपर्छ। त्यसको माध्यमबाट मात्रै सरकारले एनओसी दिन्छ प्राइभेट स्कुललाई। तर त्यो फुलफिल गरेको छैन अहिले प्राइभेट इन्स्टिट्युसनमा। थुप्रो गार्जेनहरूले फोन गरेर भन्नुभएको थियो, फोन गर्दै हुनुहुन्छ अझै पनि। आज पनि म एउटा ठाउँमा गएको थिएँ रोहिणीमा, गार्जेनहरूले बोलाएर। र प्राइभेट इन्स्टिट्युसनमा भर्ती फिस मनमर्जी प्रकारले छ। आफआफ्नो स्कुलको आफआफ्नो क्राइटेरिया छ। यो ट्युसन फिस गभर्मेन्टले ठिक गरिदिन्छ, यति लिनुपर्छ भनेर। तर ट्युसन फिस पनि मनमर्जी प्रकारले बढ्दैछ र ट्युसन फिसको साथसाथ स्लिपमा हेर्नुहुन्छ तपाईँ डेभलपमेन्ट फी भनेर अरू अरू फिजहरू, हजुर, अरू अरू फिजहरू पनि लिन्छ। अनैतिक प्रकारले थुप्रो उयस देखाएर, इस्युजहरू देखाएर उहाँहरूले फिस लिनुहुन्छ। किताब 800 रुपियाँसम्मको किताबहरू पर्चेस गर्नुपर्छ। स्कुल अलिकति लसमा छ भने सिलेबस चेन्ज गरिदिन्छ, किताब चेन्ज गरिदिन्छ, स्कुल दाम बढाइदिन्छ।
दाम बढाउँछ।
स्कुलबाटै तपाईँको टाईहरू लिनुपर्छ, एम्बलम हुन्छ जुन चाहिँ टाईमा लगाउने, हजुर, स्कुलबाटै किन्नुपर्छ भनेर उहाँहरूले ठिक गरिदिनुहुन्छ।
हजुर,
र यो अर्थनैतिक बोझ हाम्रो पहाडमा अभिभावकहरूले भोगिरहनु परेको छ।
एट लास्ट त अभिभावकहरूलाई प्रेसर भयो।
हजुर, अभिभावकहरूमाथि प्रेसर पर्दैछ र यसलाई रेगुलेसन लगाउने, यसलाई रेगुलेसन गर्नु सक्ने एकमात्र प्रशासन हो, सरकार हो। र हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, यो जुन चाहिँ एडुकेसनको क्षेत्रमा जुन प्रकारको बिजनेस हुँदैछ, यो बिजनेसलाई रोक्न पर्छ। यो बिजनेसलाई रोकेन भने एडुकेसन सीमित, जसको हातमा पैसा छ उसले मात्रै एडुकेसन अर्जन गर्नु सक्छ। गरिब फ्यामिली दिन मजदुर गरेर जसले कमाउँछ, आफ्नो नानीहरूलाई पढाउने सपना देखेको छ। आज एडुकेसन हेर्नु एउटा यस्तो जग्गामा पुगेको छ सोसाइटीमा, हामी एडुकेसनलाई प्रायोर दिन्छौँ। सबभन्दा प्रथम स्तरमा खाद्य वासस्थानसँगै शिक्षा पनि हामी प्रायोर हिसाबमा हामी लिन्छौँ। तर एडुकेसन अहिले तपाईँको गरिबभन्दा गरिब मान्छेले पनि आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिउँ, उच्च शिक्षा दिउँ, त्यही सोच्छ सब मान्छेले। तर स्कुलको कन्डिसन अहिले यस्तो बनाइदिएको छ, गभर्मेन्ट स्कुलमा पनि यति फिस हाइक छ, प्राइभेट स्कुलमा यति फिस हाइक छ। गभर्मेन्ट स्कुलमा टिचर छैन, विशेष गरेर पहाडमा त तपाईँको टिचर रिक्रुटमेन्टै छैन। एसएससी बन्द, एसएससी लागू हुँदैन, भोलिन्टियरको रूपमा टिचरहरूलाई रिक्रुट गरिरहेको छ। टिचरहरूको क्वालिफिकेसन पनि छैन, क्लास 10 पढाउनु सक्ने टिचरहरूको बिएड गरेको छैन, भोलिन्टियरी रूपमा टिचरहरू रिक्रुट गर्दैछ। त्यसले गर्दाखेरि गार्जेनहरूले पनि काहीँ न काहीँ यस्तो फिल गर्दै हुन्छ, स्कुलमा जुन चाहिँ एकाडेमिक जुन चाहिँ क्वालिटी हुनुपर्ने त्यो छैन भनेर प्राइभेट स्कुलपट्टि झुकाउ गार्जेनहरूको बेसी बढ्दैछ। हजुर, अन्त यो प्राइभेट इन्स्टिट्युसनमा पढाउने क्षमता पनि हाम्रो सब गार्जेनहरूको छैन। र सरकारी स्कुलमा यस्तो प्रकारको लापरवाही भयो भने सरकारी स्कुलै उठेर जान्छ र प्राइभेट स्कुलहरू मात्रै तपाईँको रहने हामी सम्भावना हामी देख्दैछौँ।
साधारण परिवारले पढाउन सक्नु
पढाउने सक्ने अवस्थै छैन अहिले। एकदमै हामीले सोचेको छौँ, तपाईँको दार्जिलिङ जिटिए क्षेत्रमा 135वटा सरकारी माध्यमको स्कुलहरू छन्, जुनियर स्कुल हाई स्कुल मिलाएर 135वटा छन् र प्राइभेट स्कुल 39वटा छन्, 39वटा प्राइभेट स्कुलहरू छ। यो समस्त स्कुलहरू हामी जति सक्दो यो जति पनि स्कुलमा गार्जेनहरू छ तपाईँ हामीसँग सोझै हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ। मेरो नम्बरमा यहाँ पर्दामा हाम्रो च्यानलमा फ्ल्यास भएको नम्बर तपाईँ सोझै हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ। कहीँ पनि कुनै स्कुलले मनमर्जी प्रकारले विदाउट रिसिभ अगर कुनै प्रकारको पैसा लिँदैछ भने तपाईँ त्यसको अभियोग हामीलाई जनाउन सक्नुहुन्छ। एउटा कुरा यहाँ उल्लेख गर्न चाहन्छु, कति गार्जेनहरूले हामीलाई फोन गरेर भने हामी सरासरी कुनै स्कुलको एगेन्स्टमा बोल्न सक्दैनौँ, किनकि स्कुलले प्राइभेट स्कुलले विशेष गरेर प्राइभेट स्कुलले त्यही स्टुडेन्टहरूलाई टार्गेट गर्छ र फेल गरिदिन्छ, पढाउनुमा नेग्लिजेन्सी गर्छ भनेर बहुत गार्जेनहरूले हामीलाई यस्तो अभियोग पनि गर्नुभयो। र डराउने केही छैन, हामी भारतको छात्र फेडरेसनको तर्फबाट हामी यो पहल गर्नेछौँ र दार्जिलिङमा जति पनि गार्जेन फोरमहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, यो खालि एसएफआईको मुद्दा होइन, यो खालि गार्जेन फोरम, यो हाम्रो समाजको शिक्षा व्यवस्थाको मुद्दा हो। यसलाई अगर हामीले दुरुस्त बनाउनु छ भने, शिक्षालाई राम्रो बनाउनु छ भने हामी संयुक्त रूपमा हामी सबै आएर अगाडि आएर यसलाई रोक्नुपर्छ। र जति पनि गार्जेनहरू हाम्रो यो न्युज च्यानल हेर्दै हुनुहुन्छ, यो वार्तालाप तपाईँहरू हेर्दै हुनुहुन्छ, मेरो वाट्सएप नम्बर 9832622278। कुनै पनि स्कुलले बेसी पैसा लिएको छ, रिसिप्टमा 240 रुपियाँभन्दा लिएको छ भने तपाईँ सोझै मेरो वाट्सएप नम्बरमा त्यो पे स्लिप, रिसिप्ट कपी, photo खिचेर तपाईँ मलाई पठाउनुहोस्। अगर काहीँ रिसिप्ट दिएको छैन भने स्कुलले रेजिस्टरमा मेन्टेन गर्छ। मेरो वाट्सएप नम्बर 9832622278 हाम्रो च्यानलमा यहाँ फ्ल्यास हुँदैछ, तपाईँ हेर्न सक्नुहुन्छ। यसमा यो नम्बरमा तपाईँहरू सोझै फोटो खिचेर पे स्लिपहरू, मनी रिसिप्ट पठाउन सक्नुहुन्छ। साथै बहुत स्कुलमा टिचरहरूले पे स्लिप दिने गर्दैनन्, एउटा रेजिस्टरमा मेन्टेन गर्छन्। स्कुलको नाम, स्कुलको हेड सर, यो पे स्लिपसँगै तपाईँ हामीलाई टेक्स्ट गरेर पठाउनुहोस् कुन चाहिँ स्कुल हो र त्यो स्कुलको हेड सरको नाम, त्यो स्कुलको नाम र हेड सरको नाम पाउने बित्तिकै हामी डिआईको माध्यमबाट हामी त्यो स्कुलको एफिलिएसन हामी पाउन सुविधा पर्छ। हामी र सोझै हामी डिआईलाई यसको एगेन्स्टमा हामी एक्सन लिन हामी भन्न सक्छौँ। र जसले जुन पनि स्कुलले पे स्लिप दिँदैन, एउटा रेजिस्टरमा मेन्टेन गर्ने प्रक्रिया छ, त्यो रेजिस्टर छ कि छैन, त्यो रेजिस्टरमा अगर मेन्टेन गरेको छ भने पे स्लिप दिएको छैन र खालि रेजिस्टरमा मेन्टेन गरेको छ भने सोझै हामी हेड सरलाई गएर हामी क्लेम गर्न सक्छौँ, यति पैसा कसरी स्कुलले लिनु पाउँदैछ, कारण यति लिने प्रक्रिया छैन, नियममा छैन। र हामी गार्जेनहरूलाई अपिल गर्न चाहन्छौँ, यस विषयमा तपाईँहरू र तपाईँको नानीहरू, साथीभाइहरू जति पनि छ, जति पनि हुनुहुन्छ उहाँहरूलाई अलिकति अवगत गराउनुहोस्, ताकि यो व्यवसाय जुन चाहिँ हुँदैछ शिक्षाको क्षेत्रमा यसलाई रोक्न अति आवश्यक छ।
सागर शर्माज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो गोर्खाल्यान्ड च्यानलमा अहिले तपाईँले यो जति जे विषयमा हाम्रो सम्पूर्ण पहाड तराई डुवर्सका अभिभावकहरू जो एकदमै निम्न दर्जाको है कमानमा काम गर्ने बिचरा उनीहरूलाई एउटा सूचना स्वरूप तपाईँले यो शिक्षाको विभिन्न मागहरूमाथि तपाईँले उहाँहरूलाई प्रकाशमा पारिदिनु भयो। र के तपाईँहरूको संस्थाले अब तपाईँहरूको यो जुन भारतको छात्र फेडरेसन छ यसले पहाडको अब कुना काप्चामा स्कुल छ होइन, कति कति स्कुल छ, अभिभावकहरू छ, उनीहरूको निम्ति जसकोमा चाहिँ पेपर जाँदैन, जसले चाहिँ सोसियल नेटवर्क फेसबुकहरू चलाउँदैन, युट्युब छैन, उनीहरूको निम्ति चाहिँ तपाईँहरूले यो मुहिम जुन यो अहिले चलाउनु हुँदैछ शिक्षाको व्यवस्थालाई सुधार्नको निम्ति, कि उनीहरूको निम्ति तपाईँले जागरुकता अभियान जग्गा जग्गा गएर मान्छेलाई, जनसाधारणलाई जनचेतनाको केही कार्यक्रमहरू त्यस्तो भविष्यमा कुनै राख्नु भएको छ, अथवा तपाईँको हाम्रो पहाड तराईमा भएको जति पनि अब च्यारिटेबल स्कुलहरू छ है, यो स्कुलहरूमा पनि त कति मोनोपोली भइरहेको हुन्छ है, यो विषयमा पनि तपाईँहरूले के कस्तो पाइलाहरू चाल्नुहुन्छ जानकारी गराइदिनुहोस्।
यो जागरुकता अभियानको तौरमा हामीले अहिले नै त्यस्तो प्रकारले सोचेको छैनौँ। हामीमाथि अभियोगहरू आउँदैछ, हामी जति सक्दो हाम्रो सङ्गठनको तर्फबाट हाम्रो सङ्गठनको कर्मीहरू जाँदैछन्, उहाँसम्म पुग्दैछन् र एलिगेसन हाम्रो दर्शकवृन्दहरू, गार्जेनहरू जुन अहिले यो च्यानल हेर्दै हुनुहुन्छ, अभियोग लगाउनु मात्रै होइन, कुनै स्कुलले पैसा लिँदैछ भनेर हामीलाई ठोस प्रमाण पनि चाहिन्छ। कुनै पनि स्कुललाई बदनाम गराउने हाम्रो उद्देश्य होइन। हेर्नुहोस्, जुन नियम छ त्यसको आधारमै स्कुलहरूले फिस लिएको हुनुपर्छ। हाम्रो सोझो भनाइ यही नै छ।
गोर्खाल्यान्ड च्यानलको दर्शकवृन्दहरूलाई यस छात्र फेडरेसनको अध्यक्ष सागर शर्माज्यूले अझै हाम्रो च्यानलको मार्फतबाट हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
हामी यो जुन चाहिँ मुहिम हामी चलाउँदैछौँ र साथै हाम्रो गोर्खाल्यान्डलाई पनि धेरै धेरै कोटी कोटी धन्यवाद। जुन लास्ट हाम्रो फर्स्ट प्रेस रिलिज हामीले गरेको थियौँ त्यो यति व्यापक सङ्ख्यामा त्यो भाइरल भयो, यति गार्जेनहरूले फोन गर्नुभयो।
यो क्रम यसै बढ्दै जाओस् र हाम्रो गोर्खाल्यान्ड हामी यो शिक्षा व्यवस्थालाई सुधार्नको एउटा पहल जुन हामी संयुक्त रूपमा गर्दैछौँ, यसको भागीदारी पनि हाम्रो गोर्खाल्यान्ड हो। र यो जुन चाहिँ हामी यो प्रोग्राम आज हाम्रो जुन चाहिँ टेलिकास्ट भयो, यो प्रोग्रामलाई तपाईँहरू जति सक्दो साथीहरूलाई फरवर्ड गर्नुहोस्, फेसबुकमा सेयर गर्नुहोस् र यो प्रोग्रामलाई लाइक गर्नुहोस्। हामी आगामी दिनमा पनि तपाईँहरूको मुद्दा लिएर हाम्रो गोर्खाल्यान्ड हामी सँगै यो वार्तालाप हामी अझै अगाडि बढ्नेछौँ। आगामी दिनमा पनि तपाईँहरूको समस्या हामी यसरी नै टेलिकास्ट गर्नेछौँ।
धन्यवाद है तपाईँ सागरज्यूलाई। र दर्शकवृन्द, उहाँले भने जस्तै तपाईँहरूले यस आजको कार्यक्रमलाई जति सक्दो सेयर गर्नु सक्नुहुन्छ गरिदिनुहोस्। तपाईँहरूको एक सेयरले हाम्रो समाजमा यो जुन शिक्षाको व्यवस्था सुध्रिन्छ भने उनीहरूको भविष्य उज्जवल हुन्छ, गुणस्तरीय शिक्षा पाओस् भन्ने उद्देश्य लिएर तपाईँहरूले कृपया आफ्नो आफ्नो साथीहरूलाई आफ्नो आफ्नो वाट्सएप ग्रुपमा, आफ्नो फेसबुकमा सबैलाई सेयर गरेर यो खबर जति जनचेतनाको हिसाबले तपाईँहरूले यसलाई फैलाउनुहोस् भन्ने आग्रह गर्दै आजको निम्ति हामी हाम्रो गोर्खाल्यान्ड टिम, म हाम्रो गोर्खाल्यान्ड च्यानल ब्युरो चिफ प्रभाकर प्रधान अनि दिवाकर प्रधानलाई बिदा दिनुहोस् र आगामी दिनहरूमा फेरि हामी अवश्य तपाईँहरू समक्षमा यस्ता हाम्रो सामाजिक, राजनैतिक विभिन्न मुद्दाहरूमाथि हामी तपाईँहरू समक्ष प्रकाश पार्न हामी उपस्थित हुनेछौँ। धन्यवाद।